यहाँबाट थेजिकमको लागि चाहिँ हामीले अहिले सुरुमा चाहिँ हाम्रो पासपोर्टहरू, एलाइन कार्डहरू चाहिँ हामीले सिधा यो प्लेन बोर्डिङ पास दिएपछि चाहिँ हामीले चाहिँ यो नजिकैको सिनान ब्याङ्कमा हामीले हाम्रो पासपोर्टहरू सबै दियो र त्यसको लागि चाहिँ त्यसपछि चाहिँ हाम्रो थेजिकमको प्रोसेसहरू अगाडि बढ्दो रहेछ। उनीहरूले चाहिँ हाम्रो त्यो टिकटहरू सबैहरू चेक गरेपछि उनीहरूले चाहिँ हामीलाई क्यास लिने कि डलरमा लिने भनेर सोध्दो रहेछ। त्यही सँगसँगै हामीलाई चाहिँ अब थेजिकमको रकम चाहिँ हामीलाई यहाँबाट चेक जस्तो दिएर हामी भित्र गएर चाहिँ हामी रकम लिन सक्छौँ। त्यति नै हो। मैले पैसा लिने है।
म साइन
सुरुमा, त्यसपछि यसलाई चाहिँ साइन गर्ने। उहाँहरूले बुझाएपछि हामीले एउटा स्लिप जस्तो दिन्छ। त्यो स्लिप लिएर हामीले भित्र इमिग्रेसन क्रस गरेपछि हामीले हाम्रो रकम चाहिँ डलरमा लिन सक्छौँ। यो चिजहरू सबै दिएपछि उहाँहरूले स्टाफहरूले चाहिँ थेजिकमको कामहरू अगाडि बढाइदिनुहुन्छ र एउटा स्लिप दिएपछि चाहिँ हामीले भित्र गएर थेजिकम लिन सक्छौँ। थेजिकमको लागि चाहिँ एउटा प्लेन टिकट बोर्डिङ पास भयो, त्यस्तै गरेर पासपोर्ट र यो एलाइन कार्ड चाहिन्छ। यो देखाएपछि चाहिँ उहाँहरूले चाहिँ हामीलाई एउटा स्लिप दिनुहुन्छ। त्यस स्लिप चाहिँ हामी इमिग्रेसन क्रस गरेपछि लिएर डलर लिएर हामी जान सक्छौँ। त्यति नै हो।
1불짜리하고 5불짜리.
अब यसमा फेरि हामीले आफ्नो नामहरू लेख्ने।
5불짜리.
हामीले यस्तो दुईवटा कागज दिन्छ, जसमा चाहिँ हाम्रो नाम र हाम्रो एड्रेसहरू के के भयो भनेर लेख्नुपर्ने हुन्छ।
यो अहिले लिने हो भने चाहिँ क्यारे?
अँ।
10달러 나오면 3,800원이 남아요. 네. 아니면 55달러 하시려면 750원 더 주세요. 고객님, 일단 고객님은 다 되셨고요. 친구분이랑 같이 가실 거죠? 어차피.
네, 네, 네.
계세요, 일단. 마세요. 친구분 다 해드릴게요.
त्यो रिसिप्टहरू ल्याएर चाहिँ हामीले त्यो रिसिप्टहरू चाहिँ यहाँ दिएपछि चाहिँ हामीले चाहिँ यहाँ डलर पैसा दिन्छ। अनि यो पैसा चाहिँ हामीले लिएर जान सक्छौँ। यति नै हो आजको यो। नेपालबाट गर्नुहुने महानुभावहरूले चाहिँ गेट नम्बर 42 यहाँनिर सिनान ब्याङ्कको काउन्टर छ, यहाँबाट चाहिँ आफ्नो रकमहरू लिन सक्नुहुन्छ भन्दै म यति सुरुको।